पानीमा पनि वास्ता नगरिकन भिज्दै सहकारी पीडितहरू न्यायको लागि सडकमा आएका छन्। सिंहदरबार छिर्ने हिसाबमा गएको छ आज।
सहकारी पीडितहरू ल हेर्नुहोस्, सहकारी पीडितहरू सडकमा आए, निथुक्क पानीमा भेचेर बच्चा बोकेर, हेर्नुहोस् बुढा भएकाहरू लट्ठी टेकेर समेत अहिले सहकारी पीडितहरू सडकमा आइरहेछन्। अब सहकारी पीडितले संसद भवनबाट सांसदलाई थुतेर, सिंहदरबारबाट सिंहदरबार चलाउनेलाई थुतेर, बालुवाटारबाट त्यो सिङ्गो देश चलाउने र शीतल निवासबाट चाहिँ तपाईँको चाहिँ यो राष्ट्रको प्रमुखलाई चाहिँ बाहिर ल्याएर चाहिँ हाम्रो माग सम्बोधन गर भनेर अगाडि बढ्नुको विकल्प छैन। एकजना व्यवसायीको पुस्तक विमोचन कार्यक्रममा हाल बहालवाला प्रधानमन्त्री र हुनेवाला प्रधानमन्त्री सारङ्गी रेट्दै हुनुहुन्थ्यो। उहाँ जनताको घाँटी रेटिसक्यो। एकजना भन्दै हुनुहुन्थ्यो, शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो, रामेश्वर थापाजीले यो गठबन्धनमा ठुलो भूमिका खेलेको, हेर्नुहोस्।
आज कुरो आयो नि।
अनि अर्को प्रधानमन्त्री हुनुहुन्थ्यो रामेश्वर थापाजीले एमाले नफुटोस् भनेर धेरै प्रयत्न गर्नुभएको, आखिरी प्रचण्डले भने त ठिक रहेछ नि, हामीले भने पनि ठिक रहेछ नि। यो गठबन्धन कसले बनाइदियो? एउटा व्यापारीले उसको घरको अँध्यारो कोठामा।
श्रेयाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
अब सहकारी पीडितहरूले न्याय पाउने नपाउने कुरा छुट्टै हुँदाहुँदै र अहिले गृहमन्त्री रमेश लेखक पनि एक हिसाबमा आफ्नो कुरा गरिराख्नु भएको छ, मिडियामा अलिकति चर्चामा आउनु थाल्नु भएको छ। तर आज रातिदेखि अहिलेसम्म परिरहेको पानीमा पनि वास्ता नगरिकन भिज्दै सहकारी पीडितहरू न्यायको लागि सडकमा आएका छन्। अब यो धेरै लामो समयदेखि कुरा भयो, यो सरकारले चाहिँ गर्ला अथवा गर्छ कि भन्ने आशा, किन योभन्दा अघिल्लो सरकारलाई गाली गर्ने क्रममा त्यो किसिमको झल्को देखिन्थ्यो, तर के देखिन्छ त अब आज झरीमा भिजी भिजी आएका छन् पीडितहरू, सरकारले कस्तो किसिमले हेर्ला, तर अहिलेसम्म बोलेको सुनेको त छैन यो विषयमा, के देखिरहेको छ भन्नुहोस् त?
होइन, सहकारी पीडित त 77 जिल्लामा छ, सातै प्रदेशमा छ। 77 जिल्ला सातै प्रदेशका सहकारी पीडितहरू सहकारी पीडितको एजेन्डा सम्बोधन गर्नको निमित्त सरकार जुन हिसाबले लाग्नुपर्ने थियो नि त्यो हिसाबले नलागिसके पछाडि सहकारी पीडित त सडकमा आउनुको विकल्प छैन।
तर दुई ठुला दल मिलेपछि त सारा कुरा हुन्छ, जे गराउन सकिन्छ भन्ने हिसाबमा त न्याय पाइन्छ भन्ने, पाउँछन् गराउँछन् होला भन्ने थियो नि त, किन
हो, त्यही भएर दुई ठुला दल मिले। यिनै दलका नेताहरूले के भने भन्दा स्थिरताको निमित्त एउटा, अर्को चाहिँ तपाईँको चाहिँ आर्थिक हिसाबले पनि मुलुकलाई एउटा उचाइमा पुर्याउनको निमित्त र अस्थिर राजनीतिलाई चाहिँ हामीले चाहिँ उपचार गर्नको निमित्त ठुला दल मिल्नु परेको हो। यो बाध्यकारी हो।
हो
त्यस कारणले गर्दाखेरि अब सबैको एजेन्डा सम्बोधन हुन्छ भनेर सरकारले भोलिपल्ट भनेको थियो।
सबैले न्याय पाउने कुरा
हो, अब सहकारी पीडितले न्याय पाउँछ, पहिलो एजेन्डै उहाँहरूको त्यो थियो। तर सरकार बनेको करिब दुई महिनाको वरिपरि हुँदाखेरि पनि सहकारी पीडितले न्याय पाएनन्। सहकारी पीडितले न्याय नपाइसके पछाडि अनि सहकारी पीडित सडकमा नगएर कहाँ जाने भन्दा सहकारी पीडित सडकमा जानै पर्छ। उहाँहरू 77 जिल्लाबाट सडकमा आएर चाहिँ सरकारलाई, हाम्रो त कानुन कस्तो रहेछ भन्दा खर्बौँ खाएर भाग्ने सहकारी ठगहरू अनि केही वर्ष जेलमा बसे पछाडि त्यो तिरेन पनि पुनरुक्ति पाउने, हेर्नुहोस् छुटकारा पाइहाल्ने। फेरि अधिकांश चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दा सहकारी ठगहरू पनि एमाले र काङ्ग्रेस, एकजना चाहिँ राप्रपाको सांसद पनि देखिए, हेर्नुहोस्।
त्यो पनि देखिहाल्छ,
अनि 15-16 जना सहकारी ठगमा त अधिकांश काङ्ग्रेसको, अलिक कम एमालेको, एकजना त राप्रपाको पनि रहेछ देखिएको।
देखिएको चाहिँ
अब यिनीहरू के भन्छन् भन्दा सहकारी ठग रवि हो, रवि हो, रवि हो भन्छन्, भन्दै आएका छन्।
पहिलेदेखि भन्दै आएका हुन्।
भनिसके पछाडि आफ्ना ठगहरूलाई लुकाउनुको निमित्त रवितिर चाहिँ यिनीहरूले चाहिँ सबै जनतालाई चाहिँ डाइभर्ट गरिदिए, सबैको पैसा खाने चाहिँ रवि हो है भन्नेतिर उनीहरूले डाइभर्ट गरिदिए। आखिरी अब बिस्तारै चाहिँ अनुसन्धान गर्दै जाँदाखेरि त्यो सत्यको नजिक नपुग्ने जस्तो देखिसकेको छ। हेर्नुहोस्, हुन त समितिको रिपोर्ट आउला, रिपोर्टले के भन्छ, अब अर्को पक्ष के छ भन्दा सरकार छ, दुई तिहाईको छ, रवि लामिछानेले यिनीहरूले जबरजस्ती सहकारी ठग बनाइदिन पनि सक्छन्। हेर्नुहोस्, दुई तिहाईको दम्ब छ, हेर्नुहोस्। अनि समितिको सभापति पनि सरकारकै दलको चाहिँ सांसद छ। त्यो हुँदाखेरि रवि लामिछाने रासोपालाई सिद्ध्याउनुको निमित्त जबरजस्ती रवि लामिछाने सहकारी ठग पनि यिनीहरूले बनाउन सक्छन्, त्यो पनि हुनसक्छ।
यस्तो हुन सक्छ र?
यो त दम्ब भने त्यस्तो हुन्छ नि त, दुई तिहाई भनेको त्यो, दुई तिहाई भनेको त्यो, त्यहाँ वास्तविकता नआउन पनि सक्छ।
वास्तविकता आउँदैन।
त्यही भएर हामीले खबरदारी गर्नुपर्छ। किन भन्दा अब हामीले पत्याउनु पनि हुँदैन। यदि यिनीहरूले सहकारी ठग भनेर रवि लामिछानेले प्रतिवेदनमा लेखेर ल्याए पनि कतै न कतै रवि लामिछानेको चाहिँ देखियो यहाँ संलग्नता भनेर ल्याए पनि गुमाउरो ढङ्गले हामीले त्यो पत्याउनु हुँदैन। किन भन्दा यिनीहरूको दुई तिहाईको दम्ब छ, त्यो दुई तिहाईको दम्ब हुँदाखेरि यिनीहरूले जे पनि गर्न सक्छन्। तर यथार्थ के हो भन्दा सहकारी पीडितहरू अहिले पनि त्यही तपाईँले भने जस्तै रातिदेखि नै मुसलधारे पानी परेको छ।
अहिलेसम्म परिरहेछ, जलमग्न छ।
सबै चाहिँ तपाईँको चाहिँ आम चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ देश जिल्लाहरू सबै चाहिँ तपाईँको डुबानमा परेको छ। यस्तो झरीमा पनि सहकारी पीडितहरू हाम्रो माग सम्बोधन गर, सहकारी पीडितको चाहिँ तपाईँको पैसा तुरुन्त फिर्ता गर्नको निमित्त चाहिँ यो सहकारी ठगहरूलाई समातेर कारवाही गर भनेर सहकारी पीडितहरू आइरहेछन्। अब यही बिचमा पनि हामीले देख्यौँ, हेर्नुहोस् त्यति बेला ओली प्रधानमन्त्री थिए, शेरबहादुर देउवानी प्रधानमन्त्री भए, त्यति बेलै प्रचण्ड पनि प्रधानमन्त्री भइरहेको थिए। ओरिएन्टल सहकारीका पीडितहरू यसरी नै लामबद्ध लाएर माइतीघरदेखि बानेश्वरसम्म चाहिँ तपाईँको चाहिँ आन्दोलन गरिरहेका थिए। हेर्नुहोस्, अर्को सुधीर बस्नेतवाला त्यो ओरिएन्टल, अर्को चाहिँ तपाईँको इच्छाराज तमाङवालाको अर्को सहकारीहरू, फेरि ती पीडितहरू पनि यिनै नेताहरू प्रधानमन्त्री हुँदाखेरि सडकमा आएका थिए।
हो, आज त पीडितहरू हेर्नुहोस् न, सिंहदरबारभित्रै छिर्ने भन्ने हिसाबमा गएका छन्, छाता ओढेर
तर खै त सम्बोधन हो? ल हेर्नुहोस् त, आज त यो किसिमको चाहिँ तपाईँको चाहिँ भनिसके पछाडि त यो चान्चुने कुरा छैन।
सिंहदरबार छिर्ने भन्ने
अब सहकारी पीडितले संसद भवनबाट सांसदलाई थुतेर, सिंहदरबारबाट सिंहदरबार चलाउनेलाई थुतेर, बालुवाटारबाट चाहिँ त्यो सिङ्गो देश चलाउने र शीतल निवासबाट चाहिँ तपाईँको चाहिँ यो राष्ट्रको प्रमुखलाई चाहिँ बाहिर ल्याएर चाहिँ हाम्रो माग सम्बोधन गर भनेर अगाडि बढ्नुको विकल्प छैन। होइन भने हेर्दै जानु होला, अब बिस्तारै दसैँ पनि आउन लागिसक्यो, चाडबाड आयो, चाडबाडको मुखमा ऊ सहकारी पीडितहरू कति झुन्डेर मर्ने स्थिति नि हो, कतिको चाडबाड चाहिँ बितलियो। तैपनि सरकार चाहिँ कानमा तेल हालेर बसेको छ। अब समिति बनेको छ, समितिले अलिक फास्ट ट्र्याकमा काम गरेर पहिला ठुला ठुला सहकारीलाई यो ठगहरूलाई झ्याप्पै समातेर ल्याएर पो कारवाही गराएर चाहिँ पीडितहरूको चाहिँ समस्या समाधान गर्नुपर्छ त।
विश्वास केही भएन,
अब हेर्नुहोस् त, हजारौँको सङ्ख्यामा आज सहकारी पीडितहरू, ल हेर्नुहोस्, सहकारी पीडितहरू सडकमा आए।
सिंहदरबार छिर्ने हिसाबमा गएको छ आज।
अलि चाहिँ चर्कीको घाम अवस्था र चाहिँ तपाईँको चाहिँ दिन मौसम सफा हुने हो भने त यहाँ लाखौँको सङ्ख्यामा सहकारी पीडितहरू आएर यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ बङ्गलादेश त यहीँ आजै हुने रहेछ। हेर्नुहोस्, त्यो परिस्थिति आइसक्यो। अझै पनि चाहिँ तपाईँको उहाँहरू चेत्नु भएको छैन। निथ्रुक्क पानीमा भेटेर बच्चा बोकेर हेर्नुहोस्, बुढा भएकाहरू लट्ठी टेकेर समेत अहिले सहकारी पीडितहरू सडकमा आइरहेछन्। भनिसके पछाडि राज्य खै त खै? त्यस कारणले गर्दाखेरि राज्य र जनताको जुन चाहिँ तपाईँको सम्बन्ध हुनुपर्छ, राज्यले जनतालाई जुन किसिमको न्याय दिने कुरा हुनुपर्छ, त्यो कुरा चाहिँ अहिले नभएर के भएको देखियो भन्दा ऊ तपाईँ हामीले हिजो देखिहाल्यो, देख्नुभयो नि तपाईँले, एकजना व्यवसायीको पुस्तक विमोचन कार्यक्रममा हाल बहालवाला प्रधानमन्त्री र हुनेवाला, उहाँहरूकै शब्दमा हुनेवाला प्रधानमन्त्री सारङ्गी रेट्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, उहाँ जनताको घाँटी रेटिसक्यो, जनता घाँटीमा पासो लाएर चाहिँ तपाईँको चाहिँ मर्ने स्थिति भइसक्यो। उहाँहरूलाई मजाक छ अझै पनि। सारङ्गी रेटेर एकजना भन्दै हुनुहुन्थ्यो, शेरबहादुर देउवा भन्दै हुनुहुन्थ्यो, रामेश्वर थापाजीले यो गठबन्धनमा ठुलो भूमिका खेलेको, हेर्नुहोस्।
आज कुरो आयो नि।
अनि अर्को प्रधानमन्त्री हुनुहुन्थ्यो रामेश्वर थापाजीले एमाले नफुटोस् भनेर धेरै प्रयत्न गर्नुभएको, आखिरी प्रचण्डले भने त ठिक रहेछ नि, हामीले भने पनि ठिक रहेछ नि। यो गठबन्धन कसले बनाइदियो? एउटा व्यापारीले उसको घरको अँध्यारो कोठामा, अथवा मैले त भन्ने गरेको छु यो the dark रुममा बसेर गरिएको गठबन्धन हो। यो गठबन्धन जुन दिन बन्यो त्यो बनेको दिन नै नेपालीहरूको निमित्त चाहिँ यो अफाप सिद्ध भएको छ।
तर सहकारी पीडित यो अवस्थामा अहिले सिंहदरबार छिर्ने हिसाबमा त्यसरी पानीमा भिज्दै छाता आएको अवस्थामा यो भइराख्दाखेरि अब समितिमा बयान लिने क्रम त जारी नै छ। चर्चित यो विषयका चर्चित व्यक्ति भनिएका रवि लामिछानेले पनि बयान लिए 9-10 घन्टासम्म, त्यो त गरिरहेको छ नि त, फेरि छैन काम त गरिरहेको छ।
अब यस्तो छ, हुन त आज पनि हो, हुन त आज पनि चाहिँ म विभिन्न महिला सञ्जालसँग यो चाहिँ सहकारीको सन्दर्भमा चाहिँ छलफल गर्यो भनेर है सामाजिक सञ्जालमा आइरहेको थियो, चाहिँ तपाईँ न्युजहरू पनि आइरहेको थियो। हेर्नुहोस्, तर वास्तविक सहकारी पीडितहरूसँग अझै पनि छलफल गरिएको छैन। वास्तविक सहकारी पीडितहरू छन् सडकमा, उहाँहरू सिंहदरबारको गेट थुनेर सिंहदरबारको गेटभित्र पनि एउटा चाहिँ समितिमा छलफल गरिरहनु भएको छ। वास्तविक सहकारी पीडित छन् सडकमा, छाता ओढेर कोही भिजेर चाहिँ आन्दोलनमा आइरहेछन्। भनिसके पछाडि अब यसबाट हामीले के बुझ्ने त? सरकारले जनताको जनचाहना अनुरूप, जनभावना अनुरूप काम गर्छ कि अथवा सरकारले व्यापारीलाई गर्लम्म अँगाल हालेर व्यापारी पोस्छ। अब यी सबै गतिविधि हेर्दाखेरि त हिजोको गतिविधिले त के भन्यो भन्दा सरकार जनतालाई लात हान्छ र व्यापारी पोस्छ भन्ने भयो। हेर्नुहोस्, उहाँहरूले एउटा व्यापारीको निमित्त त्यति धेरै शब्द खर्च गरेर उहाँको प्रशंसा गरेको देख्दाखेरि त त्यो के देखिन्छ भन्दा सरकार नितान्त व्यापारीको निमित्त बनेको सरकार हो। यो चाहिँ तपाईँको निमुखा जनताको निमित्त हुँदै होइन। त्यस कारणले गर्दाखेरि अब झन् हिजोको त्यो सारङ्गी त्यो कुटनीति देखिसके पछाडि, त्यो सारङ्गी राजनीति देखिसके पछाडि त हामीले के बुझ्न सक्छौँ भन्दा सरकार कुनै पनि हालतमा भुइँ मान्छेको एजेन्डा सम्बोधन गर्ने पक्षमा छैन। सहकारी पीडितहरू तपाईँहरू 77 जिल्लाबाट काठमाडौँ केन्द्रित हुनुहोस् र काठमाडौँमा आएर आन्दोलन गरेर यिनका चाहिँ तपाईँको चाहिँ घैँटोमा घाम लाग्ने गरी तपाईँहरूले सबक नसिकाएसम्म कुनै पनि हालतमा यिनीहरूले सुन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि खाजा सामान जे जे हुन्छ लत्ता कपडा बोकेर सडकमै सुत्ने गरी, जसरी शिक्षक आन्दोलन भयो नि सडकमै सुत्ने गरी आयो नि, हो त्यसै गरी तपाईँहरू नथाक्ने हिसाबले सडकमै सुत्ने गरी, सडकमै बास बस्ने गरी, तपाईँहरू सडकमै खाने गरी त्यसरी आउनुभयो भने बल्ल तपाईँहरूको माग सम्बोधन हुन्छ। जीवी राई श्रीमती लिएर मोटर बोटमा समुद्रको सैर गर्न पाउँछन्, त्यस पछाडि च्याप्पस मात्र लगाइहाल्छन् यिनीहरूले। अहिले त दबाबै पुगेको छैन। दबाब नपुगिसकेपछि के हुन्छ भन्दा चाहिँ तपाईँ यिनीहरूले सुन्दै सुन्दैनन्। यो 2-4 दिन आउँछन्, यसो चाहिँ आन्दोलन गर्छन्, त्यसपछि थाक्छन्, गइहाल्छन् भन्ने यिनीहरूलाई परेको छ र विगतको इतिहास पनि त्यही छ। त्यस कारणले गर्दा 62-63को आन्दोलन 19 दिन भयो, तपाईँहरू 20 दिन आन्दोलन गर्ने उद्देश्यले आउनुहोस्, त्योभन्दा ठुलो आन्दोलन गर्ने हिसाबले आउनुहोस्। अनि सरकारलाई घुँडा टेकाएर सरकारले राज्य कोषबाट व्यवस्था गरेर हुन्छ कि सहकारी पीडितलाई समातेर हुन्छ? पहिलो प्राथमिकता सहकारी पीडितलाई समातेर तिनको जायज यताबाट असुल्न पर्यो। दोस्रो कुरा, त्यो अहिले सम्भव भएन तत्काल भने पनि के गर्नु, राज्यले केही न केही राहतको व्यवस्था सहकारी पीडितहरूलाई गर्नुपर्छ। त्यसको निमित्त सहकारी बोर्ड छ, डिभिजन सहकारी छ, यिनले प्रयत्न गर्नु पर्यो। सहकारी मन्त्रालय छ, उसले प्रयत्न गर्न पर्यो। राज्य छ, यो कानुनी राज्य, विधिको शासन छ, उसले प्रयत्न गरेर गर्नु पर्यो र सहकारी पीडितको एजेन्डा सम्बोधन गर्नु पर्यो। होइन भने यहाँ ठुला तस्कर माफिया भ्रष्टाचारीहरूको घरमा चाहिँ दसैँ, सहकारी पीडितको घरमा चाहिँ दशा हुन्छ यसपालि।
यो सरकारले त हेर्न सक्छ ठुलो ठुलो
हो, अब त्यो हेर्न सक्छ कि सक्दैन, अथवा त्यो किसिमको आन्दोलन भयो भने सरकार थेगिन्छ कि थेगिँदैन भन्ने कुरा सरकारले गम्भीर भएर बुझ्न जरुरी छ।
जनताको ठुलो भोट पाएको दुईटै सरकार।
उसले सोच्नुपर्छ, जनता जागिसके पछाडि अब जनता सडकमा आउने हो भनेको, सहकारी पीडित सडकमा आउने भनेको चाहिँ आखिरी घरमा बस्दा पनि अब मर्न पर्ने नै हो। हेर्नुहोस्, घरमा बस्दा नै चाहिँ तपाईँको चाहिँ मेन्टल टर्चरै हो। त्योभन्दा बरु चाहिँ तपाईँको चाहिँ आन्दोलनमा जाने, बरु चाहिँ तपाईँको चाहिँ सके चाहिँ तपाईँको चाहिँ आफ्नो एजेन्डा अथवा आफ्नो मुद्दा अथवा जितेर जाने हो, नसके पनि चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्ष गर्ने हो, चाहिँ तपाईँको चाहिँ जसरी हुन्छ सरकारलाई घुँडा टिकाउने, त्यसो उपाय नै छैन। तर जनताको त्यत्रो जनमत लिएर आएको हो, दुई तिहाईको सरकार भनेको त कमसेकम जनताको त 70% मत त यी दुईवटा अहिले भएका दलले लिएका छन्। 70% जनताको मत लिएको दलले यति लाखौँ चाहिँ सहकारी पीडितहरूको समस्या समाधान गर्न सक्दैन भने अनि त्यो सरकारलाई त्यो सरकारमा बस्न छुट छ र त्यो दललाई सरकारमा बस्न छुट छ?
होइन, नेपाली काङ्ग्रेस एमालेका युवा नेताहरू गगन विश्वप्रकाश अरू युवा नेताहरू त्यत्रो घोक्रो फुलाएरै बोलेका थिए नि त, अहिले कुनै किसिमको सम्बोधन किन गर्दैन? यिनीहरूले नि त गर्दा हुन्छ नि सडक।
हो, मैले के भनेको भन्दा अब हो साँच्चै सहकारी पीडितको माया गगन विश्वप्रकाशहरूलाई छ भने, साँच्चै सहकारी पीडितको माया चाहिँ तपाईँको चाहिँ ज्ञानबहादुर शाहीहरूलाई छ भने, अब ज्ञानबहादुर शाही त अहिले अमेरिकाको चाहिँ तपाईँको समुद्रतिर चलेछ 50 सुस्तरी भनेर गीत गाउँदै पुरै चाहिँ पानी जहाजमा चढ्दै हिँडेको चाहिँ देखाएको थियो, सैर गर्दै हिँडेको भिडियो आइरहेको थियो सामाजिक सञ्जालमा।
खास के हो?
उनलाई त सहकारी पीडितको माया छैन, जनताको माया छैन, सबै कुरा भाँडमा जाओस् भन्ने छ, भाग चाहिएको छ उनलाई त होइन। तर देशभित्रै भएका कमसेकम यिनीहरू चाहिँ कमसेकम सडकमा जानु पर्यो। साँच्चै गगन थापाले त्यति बेला भने जस्तो 112-13 दिन अगाडि भने जस्तो हरेक दिन जस्तो मलाई उठ्ने बित्तिकै सहकारी पीडितको फोन आउँछ भन्ने गगन थापा आज सहकारी पीडितको फोन आयो कि आएन होला उनलाई? यत्र सहकारी पीडित सडकमा हुँदाखेरि खै रवि लामिछाने गृहमन्त्रीबाट हटिसके पछाडि त एउटा पनि सहकारी पीडितको फोन आए जस्तो गगन थापाले कुरै गर्दैनन् त। हिजो अस्ति पनि संसदमा भन्नुपर्ने उहाँले, अहिले पनि मलाई सहकारी पीडितको फोन आइरहेको छ भनेर भन्नुपर्ने, खोइ उहाँले भन्नै सक्नु भएन। भनिसके पछाडि त यो सबै के रहेछ भन्दा ग्रान्ड डिजाइन रहेछ।
कसरी हुन्छ ढाल्ने
हो, कसरी हुन्छ सहकारी पीडितको नाममा सरकार ढाल्ने, त्यो रहेछ। सहकारी पीडितको नाममा चाहिँ रवि लामिछानेलाई सत्ताबाट निकाल्ने, त्यो रहेछ खेल, दाउ रहेछ त्यो। होइन भने अहिले आज सहकारी पीडितहरू रुजी रुजी पानीमा भिजी भिजी सडकमा आए बेलामा गगन थापा भिन्न पर्थेन क्या, छातै ओढेर भए पनि उनी जान सक्दैनन्। आज गएर सम्बोधन गर्न पर्दैन, म छु भन्न पर्दैन, खोइ त आएको उनी भनेपछि उनलाई सहकारी पीडितको माया छ त? छैन। यी सबैलाई के को माया छ भन्दा सहकारी पीडितको होइन, सत्ताको माया छ, सत्ताको।
अथवा कुनै प्रक्रिया पुर्याएर केही प्रक्रिया पुर्याएर केही गर्न लागेको छ कि त? अब समिति गठन पनि भएर छानबिन भइरहेछ, बयान भइरहेछ।
ठिक छ, त्यसको निमित्त पनि त प्रक्रिया पुर्याएर गर्ने कुराको निमित्त पनि त हामीले त स्वागत गरिरहेछौँ नि।
अब
समितिले काम गरिरहेको कारणले गर्दा अहिले नै हामीले चाहिँ के भन्न हुँदैन भन्दा ए उहाँहरूले चाहिँ अब न्याय अन्यायमा पर्नुहुन्छ, न्याय पाउँदै पाउनुहुन्न, त्यो हामी भन्दैनौँ। 50-50 चान्स छ। हामीलाई आशंका छ 50% न्याय नपाउन पनि सक्छन्। अर्को दुई तिहाईको सरकार छ, 50% आश चाहिँ न न्याय दिन्छन् कि भन्ने पनि छ। तर अर्को आशंका किन हामीलाई के छ भन्दा सबै सहकारी ठग एमाले र काङ्ग्रेसको नेता छ, कोही त बालवाला मेयरै छ, हेर्नुहोस्, कोही बालवाला सांसदै छ राप्रपाको त, हेर्नुहोस् बालवाला सांसदै सहकारी ठग दियो क्या यहाँ त, कुरो त्यहाँ छ। अनि बालवाला राप्रपाकै सांसदले सहकारी ठगे पछाडि अनि ज्ञानबहादुर शाही देशभित्र बस्नुभयो त, सहकारी ठग भन्ने ज्ञानबहादुर शाही देशभित्र बस्नुभयो अनि अमेरिकातिर भाग्नु परेन, उता गएर चाहिँ तपाईँको समुद्रमा सैर गर्न परेन। हो, सबैको परिस्थिति आज यही रहेछ। अब आज तिनै गगन थापाको दल नेपाली काङ्ग्रेस सरकारमा छ, हिजो सरकारमा थिएन, उनले सहकारी ठग भन्थे, अब सरकारमा छ उनी आफै। त्यस कारणले गर्दा उनले आफ्नो पार्टीको नेतालाई सहकारी ठग कहाँ भन्न सक्छन् त? सिबी लामाहरूको नेपाली काङ्ग्रेसको नेता, महासमिति सदस्य हेर्नुहोस् अहिले जेलमा छन्, ल हेर्नुहोस्। अनि गगन थापाले मेरो पार्टीको महासमिति सदस्य फलानो पनि सहकारी ठग रहेछ भनेको कहिले सुन्नुभयो तपाईँले? उनी त खालि नठगेको रवि लामिछानेलाई चाहिँ ठगका ठग भन्नुहुन्थ्यो। ठगेको प्रहरीको अनुसन्धानले प्रमाणित गरेको आफ्नो पार्टीको नेतालाई ठग भन्न सकेन पहिला, अनि अरूलाई भन्दाखेरि हामी पत्याउँछौँ। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा जनतालाई आँखामा छारो हाल्ने, जनताको सेन्टिमेन्ट क्यास गर्ने र चाहिँ तपाईँको चाहिँ सहकारीको ढाडमा टेकेर सत्तामा जाने, सहकारी पीडितको ढाडमा टेकेर सत्तामा जाने हो।
तर जनता त पीडित छ नि त, अहिले के हेर्नु सरकारले?
अब के गर्ने, अब के गर्ने हो, यही मुख्य कुरा यही हो।
यो त चाहियो नि त कुरा।
अब हेर्नुहोस् त अहिले अनि जनता सडकमा आए, अब जनता सडकमा आए हो, अब के हान्ने?
पीडित आइसक्यो सडकमा, सिंहदरबार त छेउमा आयो। अब के गोली हान्ने अथवा के?
पानीको फोहोरा हान्ने, पानीमा त भिजेर आइरहेछन्, तिम्रो फोहोराले काम चल्दैन। अब अश्रु ग्यास हान्ने, जनता ती ढल्न तयार छ, अश्रु ग्यास प्रवाह गर्दैन। अब जनताले लाठी हान्ने, कति दिन्छ पीडा? सहकारी पीडितहरू आफै पीडित छन्, अब लाठीको पीडा दिने हो, अनि गोली हान्ने हो, अनि मार्ने हो त राज्यले हो। त्यस कारणले गर्दा अब राज्यले के गर्न पर्यो भन्दा बल प्रयोग गरेर भन्दा पनि सहकारी पीडितको चाहिँ समस्या समाधान गर्नको निमित्त जुन हिसाबले चाहिँ तपाईँको चाहिँ समितिहरू बनेको छ, अब तत्काल अब एक हप्ताभित्र सहकारी पीडितले केही न केही राहत पाउने गरी सरकारले कार्ययोजना ल्याउनुपर्छ। होइन भने यो समितिबाट चाहिँ मलाई लचरपट लाग्दैन, एकजना पनि सहकारी पीडितले चाहिँ न्याय पाउँछन् भन्ने मलाई लाग्दै लाग्दैन। किनभने यस्ता समिति कति बने कति बने कि दर्जनौँ समिति हेत्तेरिका कस्तो कुराहरू हुन्छ, सबै चाहिँ विदेशी भूमिमा चाहिँ समुद्रमा सैर गरेर बसेका छन्, कसरी समातेर ल्याउने हो?
र ठगीहरूलाई, सहकारी ठगीहरूलाई कुनै किसिमको कारवाही हुने जस्तो देखिँदैन।
दुई चारजना जेलमा छन्, त्यही पनि देख्नु भएन अस्ति जेलमा जाँदा जाँदै प्रहरीले सार्वजनिक गर्दा गर्दै के हो मास्क खोलेर देखाइदिउँ भनेर धम्कायो सहकारी ठगहरूले। यस्तो देश हो यो, हेर्नुहोस्। अब फुत्केर आएपछि हामीलाई चाहिँ तपाईँको चाहिँ सिद्धोला भन्ने डर छ। यस्ता छन् सहकारी ठगहरू, यसको गृह यस्तो छ, ठुला ठुला पार्टीका नेताहरू छन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सडकमा भएका सहकारी पीडितहरूलाई सम्बोधन गर्ने गरी ऊ सडकमा जानुपर्छ र सहकारी पीडितको चाहिँ माग एजेन्डा के के हो त्यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सरकारलाई घचघच्याउनु पर्छ र उसले आफू निर्दोष हो भन्ने कुरा प्रमाणित गरेर देखाउनु पर्छ।
त्यो प्रमाणित गर्ने कुरा त अब जनता धेरै भइसक्यो, हेर्नुहोस् न, तपाईँ पनि धेरै बोलिसक्नुभयो, धेरै मान्छेले आवाज र विभिन्न लेख रचनामा आइसके। पीडित अहिले आजबाट 81 यो पानी सँगसँगै हजारौँ पीडितहरू सडकमा आए। अब सरकारको तर्फबाट कुनै किसिमको सम्बोधन हुनुपर्ने कुरा हुनुपर्छ कि अथवा यो आन्दोलन कस्तो रूपले जाला भन्ने कुरा पनि महत्त्वपूर्ण छ नि त।
अब होइन, सहकारी पीडितहरू एक दिन आन्दोलन गर्ने, भोलि गएर चाहिँ घरमा चाहिँ थका मार्ने हो भने त्यो आन्दोलन गर्नुको औचित्य छैन, त्यो नगरे नि भयो बेकार, त्यसको कुनै औचित्य हुँदैन।
नगरेको।
तपाईँहरू कमसेकम 62-63को आन्दोलन 19 दिन भएको थियो, तपाईँले 20 दिन आन्दोलन गर्ने हिसाबले आउनुपर्छ। हेर्नुहोस्, त्यो भयो भने सरकार गल्छ र उसले कुनै उपाय अपनाउँछ। अब व्यापारीलाई कर छुट दिने अनि गरिबको चाहिँ तपाईँको चाहिँ सहकारी ठग्ने कुराहरूको सन्दर्भमा पहिलो कुरो त जनताको जीवधन गर्ने कर्तव्य राज्यको हो भन्छौँ हामी, त्यो संविधानमा उल्लेख गरिएको छ। जनताको जीवधनको सुरक्षा गर्ने भनिसके पछाडि जीव भनेको शरीर हो, धन भनेको यो उनले जम्मा गरेको पैसा हो। अनि सरकारले गरिबको जिउ पनि सुरक्षा नगर्ने, धन पनि सुरक्षा नगर्ने भयो भने त अनि चाहिँ तपाईँको चाहिँ सहकारी पीडितको आन्दोलनको पनि औचित्य हुँदैन। त्यस कारण एक दिन होइन, अब लगातार आन्दोलनमा आउनुपर्छ र कमसेकम दसैँमा घर फर्किँदाखेरि सम्पूर्ण सहकारी पीडितहरूले चाहिँ तपाईँको सहकारीमा डुबेका पैसाहरू फिर्ता गरेर घर लैजाने वातावरण चाहिँ सरकारले बनाइदिनुपर्छ।
अब यो सरकार त यो भ्रष्टाचारकै हदमा कुरामा पनि त 5 वर्षको कुरा थियो, अस्ति पनि बहस गऱ्यौँ हामीले, विश्वप्रकाश रविहरूको झोकाझोकै पऱ्यो त्यहाँ, यस्ता कुरा पनि गल्दा गल्दै आएको भनेर भनिएको छ एक हिसाबले। अब यसले रूप कस्तो लिन्छ?
अब यस्तो ठिक छ, अब यसमा चाहिँ 3-4 वटा एजेन्डामा सरकारले घोडा टेकिसक्यो हेर्नुहोस् है। त्यस कारणले गर्दा सरकारलाई जसरी हुन्छ जनताले सडकमा सङ्घर्ष गरेर घुँडा टेकाउनै पर्छ। त्यसको निमित्त तपाईँहरूको पनि ठुलो योगदान छ, हामीले नै चाहिँ सक्दो चाहिँ सहयोग गरिरहेछौँ, बोलिदिरहेछौँ होइन। हाम्रो पनि आवाजको केही न केही चाहिँ तपाईँको चाहिँ कदर भएको छ। र अहिले हुँदा हुँदा चाहिँ तपाईँको के भन्दा 5 वर्ष भ्रष्टाचारको चाहिँ हदम्याद नराखौँ भन्ने तहमा गृहमन्त्री आफैले बोल्नुपर्ने स्थिति भयो। हुन त चाहिँ तपाईँको चाहिँ गृहमन्त्री यत्रो चाहिँ समय हुँदाखेरि उहाँले के गर्नुभयो होइन, के के चाहिँ तपाईँको ठुला चाहिँ तस्करहरू भ्रष्टहरूलाई चाहिँ तपाईँको चाहिँ पछार्नुभयो भन्ने प्रश्न त उहाँमाथि छँदैछ। आजसम्म एउटा पनि त्यस्तो काम गर्न सक्नु भएको छैन। सौरभबाटमा चलखेल गर्नुभयो भन्ने आरोप लागेको छ, त्यो कति साँचो हो के हो यो कुरा चाहिँ उहाँ आफैले बुझ्नु होला। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले जुन हिसाबले गर्न पर्ने त्यो काम त कुनै क्षेत्रमा पनि भएको छैन। त्यस कारणले गर्दा सरकारलाई त जबसम्म घुँडा टेकाउन सकिँदैन ऊ पछाडि हट्नेवालै छैन। सरकारी पीडितले पनि घुँडा टेकायो भने बल्ल हो पछि हट्ने हो र उसले चाहिँ सहकारी पीडितको एउटा प्याकेज बनाउँछ, प्याकेज मार्फत सम्बोधन गर्छ। तर घुँडा टेकाउन सकेन, एक दिन आउने चाहिँ तपाईँको 2-4 घन्टा उफ्रिने जाने मात्रै भयो भने त चाहिँ उसले त त्यस्तो चाहिँ वास्तै गर्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ प्याकेजमा सहमति हुने गरी सहकारी पीडितको समस्या समाधान गर्नुपर्छ र यो फास्ट ट्र्याकमा हुनुपर्छ। 4बाट आइसक्यो, फास्ट ट्र्याकमा चाहिँ तपाईँको सहकारी पीडितको समस्या समाधान हुनपर्छ। यसको निम्ति त्यही भएर मैले सुरुमै के भने भन्दा 77 जिल्लाको सहकारी पीडितहरू एकपटकलाई काठमाडौँ आउनपर्छ, काठमाडौँ केन्द्रित आन्दोलन गर्नुपर्छ। मुफसलमा आन्दोलन गरेर केही हुनेवाला छैन, सिडिओ कार्यालयमा गएर पत्र दिएर केही हुनेवाला छैन, हरेक जिल्लाको डिभिजन सहकारीमा लगेर पत्र दिएर केही हुनेवाला छैन। तपाईँहरू माइती घरै आउनुपर्छ, बानेश्वरै घेर्नुपर्छ, बालुवाटारै घेर्नुपर्छ, सिंहदरबारै घेर्नुपर्छ, सिंहल चाहिँ तपाईँको शीतल निवासै घेर्नुपर्छ।
वास्तविक ठग नआएसम्म परिवर्तन नहोला। तर अब रवि लामिछाने अरू अरू व्यक्तिका कुरा रविसँगसँगै धेरै चर्चा हुँदाखेरि अब तपाईँले बहस धेरै गरिराखेको रवि लामिछानेलाई ठग प्रमाणित गरेदेखि त झुन्डिन तयार छु भन्ने तपाईँ नै आफू आउनुभयो अहिले आएर मिडियामा आयो नि त कुराहरू, गगन थापालाई च्यालेन्ज दिनुभयो नि त, यो कुरा के
होइन, मैले ठ्याक्कै त्यही शब्द चाहिँ भनेको छैन होइन, त्यो साथीहरूले त्यो टाइटल राखिदिए त्यो चाहिँ, तर मैले भने चाहिँ के हो भन्दा तपाईँ मार्फत पनि मैले भनिरहेको छु कि आजसम्मको प्रमाणको आधारमा चाहिँ रवि लामिछानेलाई सहकारी ठग भनेर भन्न सकिने आधार र प्रमाण छैन। यो कपोकल्पित हो, भ्रामक हो र कुनै एउटा सांसदको, एउटा पार्टीको सभापतिको चरित्र हत्या गर्ने र मिडिया ट्रायल मात्रै हो। यो मैले हरेक दिन जसो भन्ने गरेको छु र त्यो पनि मैले के भनेको छु भन्दा आजसम्मको प्रमाणको आधारमा चाहिँ भनेको छु मैले जहाँ पनि। त्यस कारण आजसम्मको प्रमाणको आधारमा चाहिँ म फेरि पनि के भन्छु भन्दा रवि लामिछाने सहकारी ठग हो भन्ने कोही कतै पनि त्यो देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ कुरामा चाहिँ मैले भनेको यही कुरा हो र आज पनि म यही कुरा नै भन्छु। तर मैले फेरि अर्को कुरा के पनि भनिरहेको छु भन्दा यदि यो चाहिँ तपाईँको दुई तिहाईको सरकार छ, संविधान संशोधनै गर्ने हो भने यी ठगलाई झुन्ड्याउने सन्दर्भमा चाहिँ संशोधन गरौँ भनेको छु मैले। हेर्नुहोस्, जसले सहकारी ठग्या छ, सहकारी ठग यस्तो अपराध गर्ने, लाखौँको चाहिँ तपाईँको चाहिँ घरबार बिगार्ने, लाखौँको चाहिँ तपाईँको चाहिँ आँखामा बलिन्दा र आँसु बगाउने यी ठगहरूलाई चाहिँ टुँडी खेलमा अझै पनि चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ रुख बाँकी छ, खरीको बोट बाँकी छ, त्यहाँ लगेर चाहिँ यी सहकारी ठगलाई चाहिँ कानुन बनाएर झुन्ड्याउनु पर्छ भनेको मैले चाहिँ। कानुन बनाएर संविधान संशोधन गरौँ, यस्ता ठग अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई चाहिँ लगेर त्यहाँ लगेर झुन्ड्याउनु पर्छ, मैले त्यो भनेको हो। त्यस कारणले गर्दाखेरि चाहिँ संविधान संशोधन गर्ने भए यतातिर जाउँ हामी।
अब यहाँ मन्त्रीहरू पनि भन्न थाले फेरि यहाँ काङ्ग्रेसका सहमहामन्त्री बद्री पाण्डेले मन्त्री बनेपछि मन्त्रालय बुझ्ने काम भइसकेको र स्रोत साधन अभावको कारण काम गर्न चुनौती भएको बताए। स्रोत साधन अभाव भइसक्यो, उनलाई थिङ्क ट्याङ्कहरूको अभाव भयो भनेर मन्त्रीहरू नि एकदम चुनौती भइसक्यो त के काम गर्नु, यो के हो भन्न थालिसके।
ल हेर्नुहोस्, हो यही भएर भनेको, यही भएर डाँडा केसीले पटक पटक भन्नुहुन्छ नि, उहाँले के भन्नुहुन्छ भन्दा राइट म्यान राइट प्लेस। ल हेर्नुहोस्, अहिले देखियो देखेन, जब उपयुक्त व्यक्तिलाई मन्त्री बनाएन नि, ऊ थिङ्क ट्याङ्क खोज्न खोज्यो उसले। ल हेर्नु, छैन, बुद्धि छैन नि त उसको।
को चाहियो त?
श्रम मन्त्री बनाइदिएको छ, के हो श्रमसँग सम्बन्धित काम उसलाई थाहा छैन।
स्रोत साधन चाहियो उसलाई, अब अभाव भयो।
ल हेर्नुहोस् है, बल्ल थिङ्क ट्याङ्क खोज्न खोज्छ नि। हो, बौद्धिकलाई कदर गर है, बौद्धिकलाई चाहिँ सडक छापे भन्ने, बौद्धिकलाई चाहिँ अराजकहरू भन्ने यिनीहरू भन्थ्यो नि पहिला।
हो।
आज त मन्त्रीले खोज्न थाल्यो नि बौद्धिक, खोजेको खोजेन। स्वास्थ्य मन्त्री भनेको छ, स्वास्थ्यसँग सम्बन्धित कति ज्ञान छ उनलाई, छ त, त्यहाँ पनि थिङ्क ट्याङ्क चाहिने होला। अर्थमन्त्री भनेको छ, कति हो उहाँको योग्यता, क्षमता कति हो? मान्छेले ए सेयर बजार बढ्यो, यस्तो अर्थमन्त्री त ओहो भने लास्टमा अहिले सेयर बजार ओह्रालो लाएर सबै पुरपुरामा हात लाएर बस्नु परेको छ। अनि कमसेकम अर्थतन्त्रमा विज्ञ भएको मान्छेलाई पो अर्थमन्त्री बनाउनु पर्थ्यो त। अब त्यहाँ थिङ्क ट्याङ्क चाहिन्छ। हेर्नुहोस्, गृहमन्त्री कस्तो छ, त्यहाँ थिङ्क ट्याङ्क चाहिन्छ, सुरक्षा सम्बन्धी जानकारी हुनुपर्दैन गृहमन्त्रीलाई। खै आजसम्म चाहिँ माछा पछारेको झ्याप्पा झ्याप माछा पछार्नु पर्दैन। अस्ति भर्खर आएको नयाँ, यिनीहरूकै भाषामा भन्दाखेरि चाहिँ तपाईँको नयाँ रवि लामिछाने सञ्चार कर्मबाट आएको मान्छेले झ्याप्पा झ्याप फाइल पल्टाउँदा ठुलो माछा पछार्ने, यत्रो लामो इतिहास बोकेको, यत्रो लामो राजनीति भएको मान्छेले खै त आज केही गर्न सक्यो त? केही गर्न सकेका छैन।
अभाव भयो।
हो, अब आज यी मन्त्रीले बल्ल चाहिँ यिनी सही ट्र्याकमा आएछन् कि स्रोत साधनको मन्त्रालयमा अभाव भयो। सचिवालयमा लठुवा लगाएर भर्ने कार्यकर्ता, हेर्नुहोस्, सचिवालय भनेको त कमसेकम मन्त्रीलाई सल्लाह सुझाव दिन सक्ने किसिमको त्यो टिम पो हुनपर्छ त, विज्ञहरूको टिम हुनपर्छ। तर यहाँ सचिवालयमा पनि त्यही सालासाली चाहिन्छ, गर्लफ्रेन्ड चाहिन्छ, यस्तै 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 चाहिन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब बल्ल यिनीहरूलाई के भयो भन्दा स्रोत साधन पुगेन भन्न थाल्यो।
अब मन्त्री के बोल्ने क्रममा
अब आफू काम गर्न नसक्ने, आफूले चाहिँ उपयुक्त व्यक्तिलाई सचिवालयमा राख्न नसक्ने, प्रमुख सल्लाहकार भनेर उपयुक्त व्यक्ति राख्न नसक्ने, आज चाहिँ के भन्ने भन्दा थिङ्क ट्याङ्क पुगेन, के भएन भन्न थाल्यो।
अर्का सञ्चार मन्त्री आइजिपीको जिब्रो ज्यात्नुपर्छ भन्न थालेछन् फेरि।
अब ल हेर्नुहोस् है, अब यो के हो?
मन्त्रीहरू किन यसरी बरबराउन थाले
हो यही हो दुई तिहाईको चाहिँ दम्ब भनेको। हेर्नुहोस्, यस्तो हुन्छ भने क्या सञ्चार मन्त्री जस्तो मान्छेले कान्तिपुरमा छापिएको समाचार अनुसार है, मलाई थाहा छैन अरू कुरा, जेठो भाइले समाचार छापेको छ, सञ्चार मन्त्री जस्तो मान्छेले पोखरामा गएर प्रेस चौतारीसँग पत्रकार भेटघाट गर्दाखेरि के भनेर भन्दा आइजिपीले भने मानेनन्, यस्तो पनि आइजिपी हुन्छ, जिब्रो थुत्न पर्ने भनेको टेर्दैन भनेर बोले भनेर चाहिँ कान्तिपुरले छापेको छ आज।
भने यस्तो काम भएन अथवा गरेनन् भनेको टेरेनन्
हेर्नुहोस्, यी कान्तिपुरमा हिजै आएको छ। ल हेर्नुहोस्, भनिसके पछाडि त यो कति ठुलो दम्ब हो। प्रहरी प्रमुखको जिब्रो थुत्छु भन्ने हैसियत त्यो एउटा नाथे मन्त्रीलाई कसले दियो? हेर्नुहोस्, एउटा म्यादी मन्त्रीले बहालवाला आइजिपीलाई लोकसेवा पास गरेर तालिममा भिडेर आएको चाहिँ तपाईँको चाहिँ आइजिपीलाई अनि जिब्रो थुत्छु भन्ने, उनले भनेअनुसार काम नगर्दाखेरि जिब्रो थुत्ने हो, जिब्रो थुत्ने मानिदिनु पर्ने के हो?
भन्नु चाहिँ काम भएन अरे, नमान्ने भएपछि।
प्रहरी आइजिपीले मन्त्रीले भनेअनुसार मानिदिनु पर्ने के हो? चोरलाई उम्काउने, साधुलाई थुन्ने हो, के गर्ने हो? कि चाहिँ तपाईँको सडकमा भएका चाहिँ आन्दोलनकारीहरूलाई झ्यामका झ्याम चाहिँ भाटा हानेर चाहिँ जेलमा कोच्न पर्ने हो, के हो? त्यस कारणले गर्दाखेरि अब यहाँ यी विभिन्न चाहिँ तपाईँको चाहिँ प्रकरणहरू अब देखिन थाल्यो। अब यसले के देखाउँछ भन्दा अब कमिलाको प्वाख पलायो। हेर्नुहोस्, कमिलाको प्वाख पलायो, मन्त्रीहरू जे पाए त्यो बोल्न थाले। त्यस पछाडि अब हेर्दै जानु होला, प्रहरी सङ्गठनभित्र पनि यो किसिमको चाहिँ तपाईँको अभिव्यक्ति मन्त्रीकै तहबाट आइपुगे पछाडि अब उनले चाहिँ तपाईँको प्रतिरोध गर्नुपर्छ पो त प्रहरी सङ्गठनले किन चुप लाएर बसेको छ? यो सबै कुरा किन यस्तो भयो भन्दा जब प्रहरीहरू पनि बढुवाको निमित्त चाहिँ फाइल बोकेर दलका नेता घर जान थाले, प्रहरीले आफ्नो सङ्गठनभित्र चाहिँ राजनीति छिरायो, त्यस पछाडि दलले यसरी हेर्न थाल्यो, नेताले यसरी हेर्न थाल्यो। हेर्नुहोस्, एउटा मन्त्रीले, म्यादी मन्त्रीले हेर्न थाल्यो, ल त नेपाली सेनाको प्रमुखलाई, चिफलाई जिब्रो थुतु भन्न सक्नु त यिनले, के हुन्छ त्यति बेला? किन भन्दा त्यहाँ राजनीति छिरेको छैन, उनीहरू एक्सनमा आइहाल्छन्। तर प्रहरी निरे भएर बस्नु पर्यो। मन्त्रीले यस्तो भन्यो भनेर मैले अरूमा पनि पढाएको थिएँ यो कुरा हिजै, यस्तो आइसक्दा पनि प्रहरी सङ्गठन चुपचाप बस्नु परेको छ, किन भन्दा त्यहाँ चरम राजनीति छ।
अब यता राजदूतको कुरा अहिले चरम छ फेरि। यहाँ आज संसदीय समितिलाई प्रश्नको उत्तर दिने क्रममा शङ्कर शर्मा जुन दोहोरिएर आएपछि तपाईँ किन दोहोरिनु भन्दाखेरि उहाँ सरकारलाई सोध्नुपर्छ, मलाई थाहा छैन भन्छन् फेरि राजदूत।
अब हेर्नुहोस्, नीति नियम विपरीत सरकारले उनलाई दोहोऱ्यायो, जबकि राजदूतको नियमावलीमा तपाईँले पढ्नुभयो भने प्रष्ट छ, एकपटक राजदूत भइसके पछाडि त्यही देशमा चाहिँ अर्को पटक राजदूत हुनलाई सर्टेन क्राइटेरिया हुनपर्छ।
यो कस्तो हो?
तर उनले त्यो क्राइटेरिया मिचेर पहिलो कुरो त नेपाल सरकारको चाहिँ विशिष्ट श्रेणीमा काम गरिसकेका मान्छे उहाँलाई सबै नियम थाहा छ, नियम कानुन थाहा छ। नियम कानुन थाहा भए मान्छेले सरकारलाई सोध्नुहोस् भन्ने हो र भने, नियम कानुन थाहा भए मान्छेले त म आफै जान्न भन्नुपर्छ। हेर्नुहोस्, भनेर एकजना चाहिँ तपाईँको चाहिँ समथिङ के चाहिँ मैले बिर्सेँ, प्याकुरेलले, ल सुधीर प्याकुरेलले, सुशील प्याकुरेलले, ल हेर्नुहोस् म राजदूतै हुन्न भन्दै उनले, ल हेर्नुहोस् त कोही मान्छे छन् म राजदूत हुन जाँदै जान्न भन्छन्, राजदूत खान्न तेरो भन्छन्।
हो, प्याकुरेल, सुशील प्याकुरेल, सुशील सँग भन्छ मलाई बनाइदिए खोइ किन हो थाहै छैन, सरकारलाई सोध्नु भनिरहेको छन् अहिले आनन्द।
ल हेर्नुहोस्, कोही चाहिँ अघिल्लो सरकारले हटाएको छ फेरि पनि खान्छु भनेर चाहिँ अलि कसेर बसेको छ। हो, यो के हो भन्दा तपाईँ हामीले जति कुरा गरे पनि यिनीहरूले नाम छनौट गरिसके पछाडि संसदीय समितिमा यिनीहरूकै बहुमत छ, यिनीहरूले पास गर्छन्, राजदूत पठाउँछन् पठाउनलाई। अनि त्यहाँ पनि हेर्नु होला अब 6 महिनाभित्र के आउँछ भन्दा यी मन्त्रीले भने जस्तै कुरा आउँछ। हेर्नुहोस्, राइट म्यान राइट प्लेस छैन, अनि देश चलाउन सक्दैन, आफ्नो कुटनीति चाहिँ प्रस्तुतिकरण गर्न सक्दैन, क्षमता प्रस्तुत गर्न सक्दैन। अनि के भन्छ भन्दा मलाई नै थिङ्क ट्याङ्क चाहियो भन्छ उसले बनाएर 6 महिनाभित्र। के भन्दा सबै चाहिँ तपाईँको चाहिँ जो चाहिँ फिट हुँदैन राजदूतको निमित्त, जो चाहिँ डिप्लोमेसीमा चाहिँ तपाईँको चाहिँ अध्ययन छैन, जो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सम्बन्ध र त्यो देशको चाहिँ तपाईँको चाहिँ राजनीति विषयमा बुझ्न सक्दैन, त्यस्तो मान्छेलाई राजदूत बनाएर पठाएर के काम? त्यो जागिर मात्रै खुवाउने हो। के हुँदो रहेछ भन्दा डलरमा तलब आउँदो रहेछ। सबैभन्दा कम आउने देशको पनि 3000देखि 4000 डलर तलब आउँदो रहेछ मासिक राजदूतको। अब ठुलो देशका चाहिँ 12-15 हजारसम्म डलरसम्म आउँदो रहेछ तलब। तलब खानेकै निमित्त राजदूत भएर जाने रहेछन् क्या, पैसा कमाउनुकै निमित्त।
काम केही हुँदैन, केही गरेको देख्दैन।
काम केही कुन राजदूतले कहाँ काम गरे भने क्या, गल्फको राजदूतले कहाँ काम गरे, त्यहाँ रोइरहेको हुन्छन् नेपालीहरू। हेर्नुहोस्, अन्त चाहिँ तपाईँ कोरियाको राजदूतले के काम गर्यो, भारतको राजदूतले के काम गर्यो, सम्बन्ध त्यस्तो छ होइन।
अमेरिकामा पनि घटना अनेक घटिरहेछन्।
अमेरिकाको राजदूतले के काम गर्यो, नेपालीहरू चाहिँ तपाईँको दिनदाडे त्यो किसिमको घटनाहरू भइरहेछ। चिनको राजदूतले के काम गर्यो, भारत र चिनको सम्बन्ध कस्तो छ अहिले, चाहिँ भारत र नेपालको सम्बन्ध कस्तो छ, चिन र नेपालको सम्बन्ध कस्तो छ भनिसके पछाडि त यसले के देखाउँछ भन्दा यहाँ पनि के छ भन्दा आफ्ना मान्छे यिनीहरूले रोजे, राम्रालाई रोजेनन्। जब हाम्रालाई रोजे, हाम्रालाई रोजिसके पछाडि यो परिणति आएको छ। अब हुन त समितिमा सुनवाई भन्छन्, सुनवाई भने पनि यिनीहरूले गर्ने भनेको आजसम्म इतिहासमा हेर्दाखेरि जसको सुनवाई गरे सबैलाई पास गरेर पठाएछन्। हेर्नुहोस्, अब यिनै राजदूतको सम्बन्धमा चाहिँ के हुन्छ, राजदूतको नियमावलीले पनि दिँदैन, यिनीहरूले संशोधन गर्न पनि सक्छन्, हे एकपल्टलाई अब छोडिदिए भन्न पनि सक्छन् कि यिनले, माल गोदिसक्यो होला भित्र, त्यो पनि गर्न सक्छन्। होइन भने चाहिँ यो हिसाबले राजदूत नियुक्तिका कुराहरू अरू अरू पनि चाहिँ तपाईँको राजनीतिक नियुक्तिका कुराहरू चाहिँ अगाडि बढ्न सक्दैन। यसले राइट म्यान राइट प्लेस नै हुँदैन। यसले चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा अन्तमा आएर चाहिँ यिनै मन्त्रीले भने जस्तो काम गर्न सकेन, स्रोत साधन पुगेन, थिङ्क ट्याङ्क भएन भन्ने, अनि चाहिँ तपाईँको चाहिँ तोरी लाउरी पारामा आफ्नो 4 वर्ष समय बिताउने फर्केर आउने, अथवा 4 वर्ष समय बिताउनु पाउँछन् कि पाउँदैनन्। सरकार गर्लामै डर फेरि गर्लामै फिर्ता भइहाल्छ। हेर्नुहोस्, यस्तो चाहिँ यहाँ त आजको भोलि नै हुनसक्छ।
आजको भोलि हुन्छ।
त्यस कारणले गर्दा राम्ररी दसैँ मनाउँछन्, फेरि फर्केर आउँछन्।
अब यतापट्टि यो सरकारलाई चुनौती दिने हिसाबमा जुन प्रतिपक्षी दल प्रचण्डको नेतृत्वमा छ अहिले, प्रमुख प्रतिपक्षी दल ठुला दलको नेताका हिसाबमा प्रचण्डको हेरौँ न त धेरै वर्षपछिको प्रतिपक्षीको भूमिका भन्ने कुरा हुँदा हुँदै यहाँ आज पनि एकदम सकस भएको जस्तो छ क्या प्रचण्डलाई। जनार्दन शर्माले जुन 10 बुँदे सहितको कुरा गरेर नेतृत्व परिवर्तन गर्ने कुरा ल्याएका थिए र विभिन्न पार्टीमा भएका समस्या ल्याएका थिए, त्यो कुरालाई अझ मजाले पुनः जारी गर्नलाई बोल्ड सर्कुलर गरेको छ आजको उसले। प्रचण्ड सङ्कटमा पऱ्यो कि क्या हो?
पहिलो कुरो प्रचण्डले अब देब्रे दाहिने नगरिकन तुरन्त दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ। नम्बर 1। दोस्रो पुस्तामा योग्य र कुलमान घिसिङ जस्तो मान्छेलाई नियुक्ति गरेर विद्युत प्राधिकरणलाई आजको यो स्थितिमा पुर्याउने भनेको जनार्दन शर्मा हो।
र प्रचण्डको विकल्प भनेको माओवादीमा जनार्दनै हो, तेस्रो व्यक्ति कोही हुन सक्दैन। किन भन्दा अरूहरू चाहिँ नेताहरू सब अनेक अनेक चाहिँ लालछनामा लागेका छन्, कोही चाहिँ तपाईँको चाहिँ सुन तस्करमा परेका छन्, हेर्नुहोस् ज्वाइँ भनेको छ, के भनेको छ, कोही भेप प्रकरण भनेको छ, भेपभित्र सुन भनेको छ, कोही चाहिँ तपाईँको सुन गाल्ने मेसिन भनेको छ, होइन, कसको छोरा के बनाएको छ, कसको के बनाएको छ।
बाबु छोरा अनेक हो।
अझसम्म देखिएको स्वच्छ छवि भनेको जनार्दन शर्मा नै हो। हेर्नुहोस्, त्यस कारण प्रचण्डले यदि माओवादी जोगाउने हो भने जनार्दनको विकल्प छैन। माओवादीका नेता कार्यकर्ताहरूले यसपालि ठन्डा दिमागले सोच्नुपर्छ कि जनार्दन शर्मा नै माओवादी धान्ने अबको विकल्प हो भनेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ बहुमतले निर्णय गरेर प्रचण्डलाई अभिभावकको रूपमा सल्लाहकार समितिको प्रमुख बनाएर, हेर्नुहोस्, सल्लाहकार समितिको अध्यक्ष बनाइदियो हुन्छ क्या प्रचण्डलाई। उनलाई अध्यक्ष नभई नहुने रहेछ जहाँ गएर पनि। त्यही कारण अध्यक्ष नै चाहिने हो भने तपाईँलाई चाहिँ सल्लाहकार समितिको अध्यक्ष भनेर पार्टीको अध्यक्ष चाहिँ जनार्दन शर्मालाई दिनुको विकल्प छैन। होइन भने माओवादी लेखेर राख्नुहोस्, फुट्छ फुट्छ र फुट्दा पनि प्रचण्ड भित्तामा पुग्छन् र सबै माओवादी चाहिँ ध्रुवीकरण जनार्दन शर्मातिर हुन्छ। यो चाहिँ प्रचण्डले बुझ्नुपर्ने कुरा हो। उनले किन अझै पनि चाहिँ तपाईँको चाहिँ लिडरसिप गरेर 37-37 वर्ष पार्टीको अध्यक्ष भएर ती तीनपल्ट प्रधानमन्त्री हुँदा पनि किन अहिले पनि चाहिँ तपाईँ उनी लिडरसिप गरिरहेका छन् त्यो उनले बुझ्न सकेका छैन। तर प्रचण्ड यदि चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ माओवादीको संस्थापक अध्यक्ष र उनको चाहिँ जुन हिसाबले चाहिँ तपाईँको माओवादीमा हुँदाखेरि सुप्रिम कमान्डर हुँदाखेरिको छवि थियो, त्यो छवि बचाउने हो भने तुरुन्त अहिले नै राइट टाइमै अहिले हो कि उनले जनार्दनलाई नेतृत्व हस्तान्तरण गर्नुपर्छ एउटा। दोस्रो कुरा प्रचण्डको किन मैले यो कुरा गरिरहेको छु भन्दा उनी पोलिटिकल्ली फेल भए क्या, फेलर लिडरको रूपमा चाहिँ प्रचण्ड प्रस्तुत भयो। किन भन्दा उनले 64 सालमा त्यत्रो माओवादी थियो, आज 81 सालमा आउँदाखेरि माओवादी 19 टुक्रा र माओवादीको अवस्था यो हरिबिजोग कन्त बिजोग। हेर्नुहोस्, त्यही यो कसले गर्यो भन्दा प्रचण्डले गर्यो। उनले समयमा नेतृत्व हस्तान्तरण गरेको भए माओवादी जीवित हुन्थ्यो, आज माओवादी मृत्यु हुने अवस्थामा पुगिसक्यो। त्यस कारणले गर्दाखेरि कुनै पनि हालतमा नो if no but, यदि माओवादी जोगाउने हो भने माओवादीका नेता र जनले जनार्दन रोज्नुको विकल्प छैन। किन भन्दा जनार्दनले गरेर देखाएका छन्, उनले चाहिँ तपाईँको चाहिँ कमसेकम उनीमा हुटुटी छ एउटा, कमसेकम उनमा अर्को कुरा के छ भन्दा यिनी अरू नेताहरू जस्तो कालो धब्बा लागेको यिनमा छैन। त्यसले गर्दा अब 10 बुँदे चाहिँ तपाईँको त्यसको चाहिँ काउन्टर होइन, circular, Bold circular भन्दा पनि प्रचण्डले बोल्ड निर्णय एउटा गर्नुपर्ने छ।
bold circular.
त्यो भनेको नेतृत्व जनार्दनलाई हस्तान्तरण गर्ने र आफू चाहिँ अध्यक्ष नभई नहुने भएको कारणले गर्दा उहाँलाई सल्लाहकार समितिको अध्यक्ष भनेर बस्नु।
अन्तिममा एउटा एक्सक्लुसिभ खबर आएको छ, सोचेको थियो थिएन हजुरले? अब यहाँ एउटा सरकारबाट एउटा निर्णय अथवा प्रधानमन्त्री ओलीले भन्नुभएको कुरा, बाल मन्दिरका जग्गा जोगाउनलाई कठोर कदम चाल्नुहोस् भनेर आज मलाई निर्देशन दिनुभयो, जसमा नवनियुक्त मुख्य सचिव एकनारायण अर्याल अथवा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव फणिन्द्र गौतम लगायतलाई सँग भएको छलफलमा जुनसुकै जग्गा कसैले यो बाल मन्दिरभित्रको जग्गा कसैले अतिक्रमण गरेको वा नियम बमोजिम भाडा सम्झौता नगरी बसेको छ भने कडाइ र तीव्रताका साथ तिनको नियन्त्रण र प्रयोग हुनुपर्छ। धनी पूर्जा बिना लामो समयदेखि संगठनले भोग अधिकार दिँदै आएको छ भने पनि ती जग्गा सङ्गठनकै नाममा ल्याइनुपर्छ, जसका लागि जस्तोसुकै कदम पनि चाल्न तयारी रहनुहोस् भनिसके। अब आज ओलीले यो बाल मन्दिर के हुँदैछ अब
अब होइन, ओलीले यो भने भनिसके पछाडि मेरो उत्तर तपाईँलाई एउटै शब्दमा हुन्छ, यो गर्नु भनेको चाहिँ ओलीले भनेको उनलाई बचाइदिनुहोस् भनेर।
कसरी झ्याप झ्याप सुहाउने जस्तो कुरा गरिसक्यो त यहाँ।
उनले हिजोदेखि इतिहास हेर्नु, हिजोदेखि इतिहास हेर्नु न, ओलीले जे भन्छन् उनले त्यो गर्दैनन्। प्रचण्डलाई त्यही भनेर झुक्क्याएर सरकार ढाले होइन, ए तपाईँ हामी त स्वर्गमा पनि सँगै जाने, नर्कमा पनि सँगै जाने, एउटै पार्टी बनाउने, काङ्ग्रेससँग कहाँ चाहिँ सहकार्य हुन्छ, त्यो फोटो कहिलेको हो कहिले कसले छाप्दैछ भने होइन ओलीले। भोलिपल्ट बिहान के भयो? त्यही त यिनले जे भन्छन् त्यो गर्दैनन्। त्यस कारण त अब तपाईँ ढुक्क हुनुहोस्, बाल मन्दिर पच्यो।
तर बाल मन्दिरको जग्गा त
पच्यो भने क्या, यही सरकारको पालामा चाहिँ पच्यो, रवि जस्तो जिउँदो आयो भने चाहिँ त्यो बच्छ फेरि।
जोगाउने कुरा गरिरहेको छु नि त अहिले त।
हो, जोगाउने भनेको भ्रष्टलाई जोगाउने भनेको, जसले खायो नि उसलाई जोगाउने भने हो। तपाईँ आजसम्म उहाँले बोलेका कुराहरू सुन्नुहोस् न, पानी जहाज आयो, रेल आयो, पेटाक्क ग्यास आयो, आयो भन्नु न, आयो आएन।
आएन
महाकाली सन्धि भयो, 120 अरब वार्षिक आयो, आयो भन्नु न, आएन।
आएन,
पश्चिमबाट सूर्य उदायो, जहिले पनि पूर्वबाट उदय देख्छु। अनि ओलीले जे भन्छन् त्यो गर्छन्, त्यसको ठिक विपरीत गर्छन्। त्यस कारणले गर्दा अब बाँसबारीको जग्गा नि अब धन्न धन्न त्यो रविको पालामा आयो, त्यो फिर्ता चाहिँ, त्यो चाहिँ फिर्ता आयो। महानगरपालिकाले पनि त्यो चाँदबाग स्कुललाई तुरुन्त खाली गर भनेर पत्रचार गर्यो, डोजर हान्यो कि हानेन त्यो आचना सूचना होइन भने अरू प्रकरणमा तपाईँले हेर्नुहोस्, ओलीले जे भन्छन् त्यो गर्दैनन्, जे गर्दैनन् त्यो भन्छन्।
तर पूर्ण संरक्षण गर, त्यो जग्गालाई संरक्षण गर्ने निर्देशन दिएका छन्। त्यहाँ प्रायः काङ्ग्रेससँग सम्बन्धित व्यक्तिहरू परेको पनि हामी धेरै बहस गऱ्यौँ, प्रतिशोध पनि हुनसक्छ।
ठिक छ, होइन तपाईँ हेर्नु न, ल हेर्नु न, तपाईँ हेर्नु न, बाल मन्दिरको जग्गा प्रकरणमा सबै काङ्ग्रेसले गरेको छ। त्यो ओलीको सरकारलाई टेको लगाइदिएको छ काङ्ग्रेसले। अनि तपाईँ जसलाई तपाईँले टेको लगाइदिएको छ अनि त्यसलाई चाहिँ त्यो टेको फाल्ने भनेर तपाईँले भन्न सक्नुहुन्छ? प्रकाश मानके दिदीहरू पर्छन् त्यहाँ, हेर्नुहोस्, जो अहिले मन्त्री छन्, उप प्रधानमन्त्री छन्, हेर्नुहोस्। अब अरू अरू चाहिँ तपाईँको छन्, हेर्नुहोस्, सबै नेपाली काङ्ग्रेसकै पाला भएको छ त्यो। भनिसके पछाडि अनि तपाईँ हामीले अनि प्रधानमन्त्रीजीले यस्तो भन्नुभयो, अब बाल मन्दिर कप्ल्याक्कै चाहिँ सरकार नाममा फिर्ता हुने भयो भनेर त्यो पत्याउने कुरा हो। त्यहाँ त्यत्रा चाहिँ तपाईँको चाहिँ घराना माडवारीहरूको चाहिँ त्यहाँ छ, बिजनेस छ त्यहाँ, हेर्नुहोस्। अनि त्यो घरलाई पो आउँछ अब फिर्ता? मलाई लाग्छ त्यो फिर्ता आउँदैन। त्यो फिर्ता कुन दिन आउँछ भन्दा त्यो फिर्ता 84मा साँच्चै नयाँ प्रधानमन्त्री भएर आउँछ, त्यो बालेन अथवा रविको आउँछ, त्यति बेला चाहिँ फिर्ता आउँछ, त्योभन्दा अगाडि फिर्ता आउँदैन।
हस्, धन्यवाद, thank you.
धन्यवाद। नमस्कार।